हजुर नमस्कार, म टिकाराम सुवेदी। म अध्यापनरत विद्यालय लक्ष्मी मावि अमरापुरी 15 र म गैँडाकोट नगरपालिका सामाजिक अध्ययन विषय समितिको म संयोजकको रूपमा म अहिले चाहिँ यहाँ काम कार्यरत छु।
त्यसो सामाजिक विषय शिक्षण गर्दै आउनु भएको छ यहाँले भनेपछि, त्यसो सामाजिक विषय शिक्षणको सन्दर्भमा देखिएका समस्याहरू समाधान र कसरी अगाडि जाने भन्ने प्लानिङको सन्दर्भमै होला यहाँले आज कार्यशाला राख्नुभएको।
हजुर सर। हजुर हो। कस्तो भने पछिल्लो समयमा अलिकति विद्यार्थीहरू यान्त्रिक बन्दै गइरहेको, अलिकति सृजनशीलताको कमी भएको र सामाजिक विषय अध्यापनमा धेरै खालका चुनौतीहरू देखिएको अवस्थामा यी चुनौतीहरूलाई कसरी सामना गर्ने, समस्याको समाधान कसरी गर्ने र सामाजिक अध्ययनको सिकाइ उपलब्धिलाई कसरी वृद्धि गर्ने भन्ने विषयमा यो हाम्रो सामाजिक अध्ययन समितिले गत चैतमा एक सामान्य खालको छलफल गर्यो र छलफल गरेर यसलाई समस्यालाई समाधान गरेर जानुपर्छ, त्यसको चाहिँ प्रयत्न गर्नुपर्छ।
यो
सामाजिक अध्ययन गर्ने विषयहरूको शिक्षकहरूको चाहिँ पेसागत दक्षता बढाउनको लागि एक खालको चाहिँ तालिमको आयोजना गर्ने र साथसाथै स्तरीय प्रश्न निर्माण गर्ने दक्षता विकास गर्नको लागि एउटा कार्यशाला गरेर जाऊँ भन्ने खालको सल्लाह भयो। त्यो अनुसार चाहिँ हामीले चाहिँ पालिकामा पहल गऱ्यौँ र यसमा चाहिँ हाम्रो शिक्षा शाखाले पनि सहज ढङ्गले यसलाई लिएर अनि हाम्रो सामाजिक अध्ययन विषय समितिको अग्रसरता र गैँडाकोट नगरपालिका शिक्षा तथा युवा खेलकुद शाखाको चाहिँ आयोजनामा हामीले 2 दिने आधारभूतदेखि लिएर माध्यमिक तहका सबै शिक्षकहरूको एउटा चाहिँ तालिम र प्रश्न निर्माण सम्बन्धी कार्यशाला अहिले चाहिँ आयोजना गरेको छौँ। यसको लागि चाहिँ हामीले सहजकर्ताको रूपमा नारायणी नमुना माविमा कार्यरत आदरणीय सर हामीले चाहिँ सहजकर्ताको रूपमा आमन्त्रण गरेका छौँ र अहिले साथीहरू चाहिँ एकदमै सक्रिय तवरले आफ्ना लागेका समस्याहरू खुलस्त रूपमा सेयरिङ गर्ने, आइडिया चाहिँ एक्सचेन्ज गर्ने काममा सरहरू चाहिँ लागिराख्नु भएको छ।
सामाजिक विषय शिक्षणका समस्याहरू चाहिँ के के देख्नु भएको छ अलिकति पाठ्यक्रमको हिसाबले?
मुख्य समस्या के छ भन्दा सर, यो कतिपय पाठ्यपुस्तकहरूमा अलिक पुराना खालका डेटाहरू राख्थे नि। अब जनगणना भएको लामो समयसम्म पनि नयाँ डेटाहरू चाहिँ अपडेट नगर्ने अनि प्रिन्टमा धेरै खालका मिस्टेकहरू हुने खालका समस्याहरू पनि छन्। त्यसैले यसले एक खालको अन्यलता पनि सिर्जना गर्छ र यसलाई चिर्नको लागि हामीले चाहिँ यस समितिमै राखेर खास यसको चाहिँ कुरो के हो त भनेर छलफल गर्ने, आइडियाहरू एक्सचेन्ज गर्ने पनि गरेका छौँ। र कसरी पाठ्यक्रमको आधारमा कसरी शिक्षणलाई चाहिँ प्रभावकारी गर्न सकिन्छ भन्ने विषयमा फर्मल्ली इन्फर्मल्ली सामान्य चियागफका रूपमा पनि कहिलेकाहीँ बसेर चाहिँ यो पाठलाई चाहिँ कसरी पढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने ढङ्गले नै हामी चाहिँ बेला बेलामा छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम चाहिँ हामीले चाहिँ गरिराखेका छौँ।
जस्तो यहाँले चाहिँ जनगणनाको सन्दर्भमा अब 2078को जनगणना होइन कि 68कै जनगणनाका डाटाहरू चाहिँ त्यो पाठ्यपुस्तकमा समावेश।
अब अहिले भर्खर अहिले त आइसकेको छ तर लगत्तै नआउने। जस्तै अब चाहिँ अब मानव विकास सूचकाङ्कको कुरा छ, त्यो चाहिँ अब 2025 आइसक्यो, 2022को चाहिँ किताबमा 2022को छ। त्यसलाई चाहिँ अब हामीले त अपडेट गरेर चाहिँ विद्यार्थीलाई त टिपाइदिन्छ, तर विद्यार्थीले चाहिँ एउटा कपीमा टिपेको हुन्छ, त्यो चाहिँ एकातिर लगेर फालिदिन्छ। त्यो किताबमै भयो भने त उसले अलिक पछाडिसम्म पढ्न पाउँछ नि, त्यो खालको अवस्था नहुने खालको समस्याहरू
तथ्याङ्क बाहेक अरू चिजहरूमा पनि जटिलता छ, कस्तो प्रकृति?
छ, अरू पनि छ।
जस्तो उदाहरणको रूपमा
त्यो कस्तो छ भन्दाखेरि सर, अब सामाजिकमा अलिकति क्रियाकलापमा आधारित विषय हो यो। अनि कस्तो भन्दाखेरि थोरै खालको चाहिँ पाठ्यवस्तु कन्टेन्ट चाहिँ थोरै छ र त्यसमा गराउनु पर्ने क्रियाकलापहरू अत्यन्तै धेरै छन्। सबै क्रियाकलाप गराउनको लागि गराउने भने फेरि चाहिँ त्यो तोकिएको समयावधिभित्र पाठ्यक्रम सक्नुपर्ने, पाठ्यपुस्तक सक्नुपर्ने बाध्यता छ, त्यो भ्याइँदैन। त्यसले खालको समस्या चाहिँ ल्याउने गरेको छ।
नमुना पाठहरू चाहिँ एकदमै संक्षेपमा छ, छोटो छ, तर कन्टेन्ट खोज्नुपर्ने कन्टेन्टहरू चाहिँ ज्यादा छ।
कन्टेन्ट थोरै छ। हजुर हजुर
अब यो चाहिँ त्यसमा शिक्षकको पनि भूमिका हुने भयो, विद्यार्थीलाई पनि एउटा रिसर्च गर्नको लागि अनुसन्धान गरेर खोज भन्ने प्रेरित गरेको पनि त हुनसक्छ नि त।
एकदमै हो। त्यो चाहिँ फेरि अहिले कस्तो भन्दाखेरि विद्यार्थीहरूमा अलिकति नयाँ कुराको खोजी गर्ने अध्ययनशीलता जुन खालको रिडिङ कल्चर हो त्यो एकदमै चाहिँ डिक्लाइन हुँदै गइरहेको छ। विद्यार्थीहरूमा चाहिँ पठन संस्कृति एकदमै कम भएको छ। यसले गर्दाखेरि जनतन किताबमा भएको सम्मलाई त उनीहरूले मुस्किलले हेर्छन् भने बाहिर अलिक खोजी गरेर ल्याउने कुरा चाहिँ आम विद्यार्थीको लागि कतिपय त अब टाढा खालका उनीहरूले चाहिँ खोजेर ल्याउँछन्, तर आम विद्यार्थीको लागि चाहिँ अलिक समस्या हुने गरेको छ।
जस्तो तपाईँले यो भनिरहँदा चाहिँ अघिल्लो वर्ष मैले हेरेको थिएँ, अलिक लामो समय भयो, अहिले के छ मलाई थाहा भएन।
हजुर हजुर
कक्षा 10कै हुनुपर्छ, प्रदेशगत हिसाबले चाहिँ त्यो इन्फर्मेसनमा चाहिँ जनक प्रकाशनको पाठ्यपुस्तकमा चाहिँ गण्डकी प्रदेशको पाठ छ र अन्य प्रदेशहरूको चाहिँ खोजेर पढ अथवा खोजेर पढाऊ भन्ने सन्दर्भमा छ होइन।
हजुर हजुर हो, त्यस
ठ्याक्कै त्यसपछि अर्को चाहिँ मैले निजी पब्लिकेसनको एउटा किताब हेरेको थिएँ, त्यहाँ 7वटा प्रदेशको बारेमा डिटेलले दिएको छ, जहाँ खोज्नुपर्ने केही पनि थिएन होइन।
डिटेल हो।
कुन चाहिँ उपयुक्त हो त त्यसो भए?
यसमा खास कस्तो भन्दाखेरि सर, अलिकति खोजी गर्ने विद्यार्थीको लागि हो भने त तिनीहरूले चाहिँ खोजी गरेर पढ्यो भने पढाइ एकदम सिकाइ दिगो र प्रभावकारी हुन्छ, त्यसमा सन्देह छैन। तर अहिले धेरै विद्यार्थीमा खोजी गरेर पढ्ने बानीको खास चाहिँ बानी छैन। त्यही भएर कन्टेन्टै सबै उपलब्ध भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अब यो सामाजिक विषयको सन्दर्भमा चाहिँ मैले जसो शिक्षकहरूबाट सुन्दै आएको, यो जति पाठ्यक्रम छ हाम्रो, जति पाठ्यघन्टा यसको लागि कार्यघन्टा तोकिएको छ, पाठ्यघन्टा जति छ त्यसको लागि चाहिँ कक्षा विद्यालयहरूले त्यसको लागि पर्याप्त त्यो पाठ्यघन्टा कार्यघन्टा छुट्याउनु भएको चाहिँ छैन भन्ने सुन्छु होइन।
हजुर हजुर।
त्यो पर्याप्त पुग्दैन भन्ने कुरा पनि उहाँहरूको छ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
त्यसलाई त अरू विषयले जुन खालको पाठ्यभार पाएको छ, अब अनिवार्य विषयले त्यसमा पनि सामाजिकले कम चाहिँ पाएको छैन। पाठ्यभार त उही समानै पाठ्यभारै छ। सामाजिक अध्ययन विषयलाई पाठ्यभार त कम चाहिँ भएको छैन।
त्यसो विद्यालयमा घन्टी छुट्याउँदा चाहिँ एकदम समय कम भन्ने छैन, पुगेको छ त्यो
त्यो छैन, त्यो छैन। किन अरूको विषयलाई जस्तै गणितलाई, नेपालीलाई जुन जति पाठ्यभार छ, जति पाठ्यघन्टा छ नि, यसलाई पनि स्कुलमा त्यही समय तालिका म्यानेज गरिएको हुनाले त्यसलाई चाहिँ कम भन्ने छैन।
होइन? तपाईँको स्कुलमा होला नि त फेरि, ओभरअल तपाईँले भन्दा हजुरको स्कुलमा होइन कि ओभरअल नगरभित्र चाहिँ त्यस्तो अवस्था छ भन्ने सुनेको छु भनेर।
नपर्ने ए ए ए त्यस्तो चाहिँ नहुनु पर्ने हो सर। खासै त्यो पाठ्यक्रमले तोकेको निर्दिष्ट पाठ्य घन्टा त अनिवार्य रूपमा चाहिँ त्यो पढाउनै पर्छ। त्यहीभित्र त सक्नको लागि च्यालेन्ज छ भने अब त्योभन्दा कम राखियो भने त त्यो पढाइ समयमा सक्ने सम्भावना चाहिँ एकदमै जटिल हुन्छ।
जस्तो अब यहाँहरूले चाहिँ आज कार्यशाला राख्नु भएको छ होइन, शिक्षकहरूले चाहिँ कस्तो खालको समस्याहरू राखिरहनु भएको छ?
हजुर। शिक्षकहरूले मूलत कस्तो खालको छ भन्दाखेरि समस्यामा दुई खालका, एउटा चाहिँ शिक्षण विधिका समस्याहरू र अर्को चाहिँ कन्टेन्टका समस्याहरू। कुनै कन्टेन्टमा यसको चाहिँ अवधारणा प्रष्ट पार्न नसकिएको भन्ने खालका समस्याहरू पनि छन् भने कतिपयमा अलिक शिक्षण विधिमा क्रियाकलाप गराउन सकिएन, विद्यार्थीलाई चाहिँ ध्यानाकर्षण,
जस्तो उदाहरणको रूपमा भन्नुपर्दा कस्तो केसमा चाहिँ हामीले चाहिँ क्रियाकलाप गराउन अलिकति गाह्रो भयो, कस्तो केसमा चाहिँ कन्टेन्टहरू दुविधा भयो भन्ने?
जस्तै यो विद्यार्थीलाई क्षेत्र भ्रमणमा लगेर चाहिँ क्रियाकलाप गराउने भन्ने खालका चाहिँ कन्टेन्ट क्रियाकलाप त्यहाँ दिएको छ। त्यो सबै उसमा चाहिँ लान सम्भव पनि भएन। अनि कतिपयमा के छ, समुदायमा गरेर यो काम गरेर लिएर आऊ भनेर चाहिँ विभिन्न परियोजना कार्यहरू चाहिँ गर्न दिएको छ। त्यो परियोजना कार्य सबै गराउनको लागि समयले पुग्दैन। विद्यार्थीले पनि सबै गर्न त त्यति अब उनीहरूको पनि पुग्दैन। र यहाँनिर चाहिँ अलिकति मिसम्याच समस्याहरू छन्।
त्यस्तो केसमा चाहिँ शिक्षकहरूले आफ्नो परिवेश अनुकूलमा ढालेर त्यसलाई परिवर्तन गरेर शिक्षण सिकाइ गर्न पनि त सकिन्छ होला नि त।
त्यसमा केही हदसम्म सकिन्छ। त्यो खास गर्ने पनि त्यही हो। त्यो परियोजना सबै कार्यलाई चाहिँ भ्याइएन भने कुन अलिकति आफ्नो परिवेशमा उपयुक्त छ, कुन महत्त्वपूर्ण छ, कुन विद्यार्थीको जीवनसँग चाहिँ मेल खाने खालको छ, त्यसलाई चाहिँ चयन गरेर गराउनु पर्ने हुन्छ। त्यो चाहिँ गराउन भ्याइएको छ।
प्रश्नपत्र निर्माणको सन्दर्भमा कार्यशाला छ होइन, प्रश्नपत्र निर्माणको सन्दर्भमा पनि कस्तो खालको समस्याहरू छन् होइन?
हजुर हजुर।
तपाईँले यो प्रश्नपत्र निर्माणमा
प्रश्न सामाजिक अध्ययनमा कस्तो छ भन्दाखेरि सर, तीन तहका प्रश्नहरू हुन्छन्। एउटा ज्ञान र बोध तह, अर्को प्रयोग र सिप तह, र अर्को चाहिँ उच्च दक्षता भन्ने तहका चाहिँ प्रश्नहरू हुन्छन्। र प्रत्येक प्रश्नको लागि अलग अलग डोमेनहरू, अलग अलग खालका क्रियापदहरू चयन गरेर प्रश्न निर्माण गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ विशिष्टीकरण तालिकामा निर्दिष्ट गरिएको छ। त्यो विशिष्टीकरण तालिका र पाठ्यक्रमको मर्मलाई समेत म्याच हुने गरी स्तरीय प्रश्नपत्र निर्माण गर्नको लागि चाहिँ यो कार्यशालाको आवश्यकता पर्छ। किनकि एक्लै बसेर क्वेसन निर्माण गर्दाखेरि सबै त्यो नमिल्न पनि सक्छ। त्यो कुन तहको प्रश्न हो, त्यसमा चाहिँ कुन खालको क्रियापद चयन गरेर राख्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ नहुने भएको हुनाले
प्रश्नपत्र निर्माणमा समस्या छ अहिले हामी कहाँ?
केही समस्या कतिपय अब चाहिँ एकातिरको डोमेन छ, एकातिरबाट प्रश्नहरू आएको छ। ज्ञानबोध प्रश्न सोध्न पर्नेमा चाहिँ प्रयोग र सिपको प्रश्नहरू आउन सक्छ। त्यही भएर चाहिँ यो खालका समस्याहरू नआउन् र प्रश्न निर्माणमा एकरूपता कायम होस्, प्रश्न चाहिँ स्तरीय प्रश्नहरू निर्माण हुन् र यसले चाहिँ समग्र गैँडाकोटकै मूल्याङ्कनमा एक खालको चाहिँ युनिफर्मिटी, एकरूपता कायम होस् भन्नको लागि यो कार्यशालाको चाहिँ आवश्यकता परेको छ।
त्यसो मैले तपाईँलाई चाहिँ एउटा जिज्ञासा लागेर सोध्न खोजेको, प्रश्नपत्र निर्माणको सन्दर्भमा कतै आए एउटा कतै चाहिँ प्रश्न आएकै प्रश्न हो विद्यार्थीको लागि है।
हजुर हजुर
अहिलेको
हजुर
समय डट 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 छ हो, अनि त्यसपछि र प्रविधिको युग भनेको छ, ब्राकेटमा चाहिँ सूचना र विज्ञान छ है।
हजुर
अब बच्चाले अहिलेको समय सूचना र प्रविधिको युग हो भनेर पनि लेखियो भने होइन, अहिलेको समय के अरे विज्ञान र प्रविधिको युग हो भनेर लेख्यो भने अब यसमा कुनमा सही भन्ने कुनमा गल्ती भन्ने?
लेख्न। अब यसमा चाहिँ विद्यार्थीले जुन तपाईँले दुइटै भन्नुभयो नि, दुइटै सही हो। विद्यार्थी लेखेको चाहिँ सही हो, तर प्रश्न चाहिँ सही भएन भन्ने।
एक्ज्याक्टली।
प्रश्न सही
खास तपाईँहरूको यो प्रश्नपत्र निर्माण कार्यशालामा यस्ता विषयहरूमा पनि छलफल हुन्छ।
एकदम एकदम, किनभने प्रश्न स्तरीय भएन भने विद्यार्थी मूल्याङ्कन स्तरीय हुन्न र विद्यार्थी मूल्याङ्कन सही र वास्तविक भएन भने त्यसले चाहिँ जुन खालको चाहिँ शिक्षामा सुधार गर्नको लागि जुन खालको फिडब्याक पाउनुपर्ने हो त्यो फिडब्याक पाउन सक्दैन। त्यही भएर चाहिँ स्तरीय प्रश्न निर्माण गर्नको लागि र विद्यार्थी मूल्याङ्कनमा एकरूपता र स्तरीयता कायम गर्नको लागि यो प्रश्न निर्माण सम्बन्धी कार्यशालाको चाहिँ आयोजना गरिएको हो।
हुन्छ सर, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धन्यवाद।